To my another vlog. Sailung जाने भनेर यस्तो एक्साइटेड उसमा गरेको, तर पानी परेर यस्तो मौसम भइदिरहेछ, के गर्नु। मेरो अम्बा पनि पाक्न थाल्यो। अब चाहिँ हामी बाटोमा भेटौँ है त।
अब हामी हिँड्यो सैलुङ। त्यो हिजो उसले फेरि कपडा त्यहीँ छोडेछ हिजो।
पुऱ्याइदिनुहुन्छ त्यही माङ्कामै आउँछु भने।
यो ल।
म चाहिँ गाडी भएको ठाउँमा आइसकेँ। मेरो बुढोले मलाई ल्याइदिइसक्नु भयो। Thank you बुढो, ह्याप्पी तिज।
ओके ओके, ल राम्रो घुमेर आउनु।
अब म गएँ, बाबा जानु ल।
सैलुङ कि कहाँ अरे?
सैलुङ हाम्रो गाडी चाहिँ यो।
खोइ चाबी कता रहेछ?
म चाहिँ फर्स्ट भएँ आज गाडीमा। ल जानु ल, Bye bye.
ल ल।
पोखरी आएर। हेलो, गुड मर्निङ भाइ। हाम्रो भाइ पो दुईजना हुनुहुँदो रहेछ आज पनि, खुसी लाग्यो। हेलो, खै नाना, गुड मर्निङ, बाई।
ए हाम्रो भाइहरू हाई, गुड मर्निङ।
हामी पनि मान्छे कुर्दैछौँ यहाँनिर। अब हिँड्ने, पानी परेर चाहिँ यस्तो हालत छ आज।
अब त हिँड्ने, पानी त रह्यो,
अस्तिकै गाडी यस्तो खुसी लागिरहेछ भाइहरू भेटेर।
अगाडि बस्न पाएर,
कहाँनिर हो?
अस्तिको भाइहरू पाएर
ऊ चाहिँ अगाडि बस्नु पाएर खुसी थियो, खुसी।
म त खुसी छु आज।
आजको यात्रा पनि सुरु भयो। भाइले यहाँनिर ब्रिफिङ दिनुहुँदैछ हाम्रो यो के भाइ, हाम्रो टिमको टिम लिडरले। तर भने हामी ज्ञानी बच्चा जस्तै हो, यता पनि सुन्दैनौँ क्याबिनमा, नसुने पनि थाहा छ सबै कुरा।
तर हामीलाई नसुने पनि थाहा छ।
त्यो यो
यो
यहाँ कागज थमाइदिनु भएको छ, के हो यो पढौँ है यहाँनिर हामी के छ है, यहीँ पढ।
तिमीसँग म इङ्ग्लिसमा मात्रै पढ्न आउँछ, फेरि नेपाली
अब हामी यो चाहिँ दुईजना सँगै पढ्छौँ है,
बुझ्छौँ अनि त्यसपछि भन्छौँ।
अनि बुझेर के रहेछ भन्छौँ। मेबी यहाँनिर के सिग्नेचर पनि गर्नुपर्नेछ।
ए
राम्रो मलाई त भाइले तारा कुमारी राई बनाइदिनु भएछ। म खासमा तारा देवी राई हो, तारा कुमारी राई बनाइदिनु भएछ। के गर्ने र, के गर्ने र, तारा कुमारी राई नै बनाइदिनु भएछ।
कुमारी भइसकेको छ आज।
ठिकै छ, पानी पनि परिरहेछ बाटोमा, यात्रा जारी छ। यात्रा गर्दै गर्दै जाउँ, अब कहाँसम्म पानी परेको छ हेर्दै जाउँ। आज दिनभरि पानी परे पनि भोलि चाहिँ बिहानदेखि यस्तो घमाइलो घाम लागोस्।
घाम लागोस्, आज पनि राम्रो हुँदैछ। अब
अब चाहिँ सिग्नेचर पनि गरियो है हामीले यहाँनिर, होइन त दाइ?
गर्यो,
हजुरले पनि गर्नु भएन त, सिग्नेचर गर्नु भएन त यहाँ?
सिग्नेचर गर्नु भक्कै त होइन त है, गरे हामीले
भक्कै त सिग्नेचर चाहिँ भक्कै त गरियो है।
यो।
यहाँ हाम्रो भाइले सोध्नु हुँदैछ के हो भन्दै। बाटो त खतरा छ, बाटो खतरा भयो भने हाम्रो भाइ एकदम खतरा हुनुहुन्छ। खतरा बाटोमा ऊ सुत्छ यसरी,
को सुत्छ? म यस्तो खतरा बाटोमा को सुत्छ?
ऊ सुत्छ, ऊ सुत्छ। हाम्रो लाखो बहिनी छोरीहरू त झन् के गर्ने र। पर पर अलिअलि मौसम चाहिँ खुल्न थाल्यो। भाइको गिफ्ट लेख्ने भरे नबोली। My God, ल यस्तो जाम छ यहाँ चाहिँ, अब कसरी जाने? बाटोहरू यस्तो छ, पहिल्यै गएर त होला नि यो जम्मै। यस्तो साह्रो बाटो त थिएन त हौ पहिला त भाइ, के हो अहिले त सबै यस्तो भनेको छ हौ बाटो त।
दुई
अब
हिउँमा हिँडेको जस्तो छ।
हो हिउँमा हिँडेको जस्तै भयो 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 भयो, जाम जामै जाम। स्ट्रगल गर्दैछ गाडीहरू अब हिँड्नलाई। हाम्रो गाडी त माथि रहेछ।
हामी सबजना यहाँनिर बाहिर बस्न बसेको, सब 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 लाइन लागेर बसिरहेछन् यहाँ आर्टिस्टहरू।
हामी कति धेरै आएको
डोजरहरू स्ट्यान्ड बाईमा रहेछ, अब हटाउँछ होला। यो खानेकुरा देखेर को को खानु मन लागिसक्यो, भोक लागिसक्यो त मलाई त यो देखेर। आउँदैन होला त।
भाग्यवती पहाड देखेको होइन हामीले माथिबाट आउँदा यस्तोमा खाने मन पनि हराएको अनि।
अब भ्यू हेर्दै बसौँ, घाम पनि लागिहाल्यो मजाले। पानी परेको भए झन् के बिजोग हुन्थ्यो यहाँनिर।
सेतो भएको सामान पनि लान्छ सानो।
हामी जसरी पनि जान्छौँ यहाँनिर।
जसरी पनि
जाने मान्छेहरू को को हुनुहुन्छ, छुट्नु भए we miss you.
ल गाडी आयो, गाडी आयो दिदी बा।
हाम्रो गाडी आयो। यी बाटोहरू यस्ता छन् यहाँनिर लु है। अब तेरिका गाडी चढ्ने मान्छे हामी। अब भने हाम्रो टी ब्रेक भयो यहाँनिर दोलाल घाट यो सबैजना आउनु हुँदैछ, आइसक्नु हुँदैछ। तपाईँ अघि निस्किनु भएको भाइ? कस्तो गर्मी रहेछ दोलाल घाटमा त है, गर्मी रहेछ नि यहाँ त, गर्मी हुन्छ क्या, फोर्ट हो नि त यो, त्यही भएर।
गर्मी हुन्छ नि यहाँ।
माथि आकाशमा चाहिँ राम्रो राम्रो खालको छ, कस्तो राम्रो क्या नि।
सत्यानाश, ब्याट्रीको सत्यानाश।
किन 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 सत्यानाश? हाम्रो दुईजना नाना त्यहाँ बस्नुभएको छ, हामी चाहिँ यता खोलाको सिनेरी हेर्दै है। नाना कस्तो लागेको छ नाना?
जिउ एकदम छोडिदिएको। मेरो केटाकेटीहरू आएनन्।
खोला यतापट्टि, हामी भित्रपट्टि, कस्तो दामी छ। अब यहाँ चाहिँ टी ब्रेक हो हाम्रो। मुरे भन्ने ठाउँमा आइपुग्यौँ अब। आखिर यता त सैलुङको प्रवेश मार्ग मुरे बजारमा हार्दिक स्वागत छ। गाडी आयो। ओहो लु तातो तातो लगाउनु हुँदैछ यहाँ। यो दामी फिल गर्नु भइरहेछ बाबु, यो गर्छौँ। ओहो अनि त सबैजना रेडी, हात धोएर। यो निग्रो छ, यो के को, यो त चिकन मोमो, यो पापड, कस्तो मिठो मिठो छ है।
एकछिन त कति
यो चाहिँ झोल पनि फोहोर र क्या यहाँको।
मलाई समात्नु।
अर्को सामान हाल्नुपर्छ होला।
आएको 30 के आयो? बाटो पिच सकियो, अब खतराको बाटो।
अब नाच्दैछ।
पिच मात्रै हेरेर भयो त होइन, यस्तो यो बाटो नि हेर्नु पर्छ नि। हो त होइन, भाइ बल्ल बोल्नु भयो। ओ my God.
यस्तो बिग्रेको छैन हौ मैदान।
ओ ले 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 ले। डर लाग्यो?
अब चाहिँ सुरु गर्छ नि, डर लाग्यो।
लाग्यो लाग्यो, डर लाग्यो लाग्यो।
मलाई त ठिक ठिकै लागिरहेछ।
जाउँ म्याम, पानी पऱ्यो भने फेरि चल्दैन गाडी।
मात्रै राखेर भयो बाटो यस्तो पनि छ।
मान्छे तर्सेर नआउला नि फेरि।
ओ my goodness, ल
ठिकै छ, मैले राम्रो राम्रो राख्छु, हजुर नराम्रो
राम्रो राम्रो राख्ने चाहिँ हाम्रो भाइ है, यो केल भाइ नै हो।
नराम्रो नराम्रो राखेको चाहिँ म
दुइटै पाटा हुन्छ नि त, राम्रो नराम्रो। Hats off to you भाइ, साँच्चै होला। सानो हो कि बाटो अड्केर चाहिँ यस्तो अवस्था भएको छ आज चाहिँ। रियली के भन्ने, ब्याड भन्ने कि गुड भन्ने, अलिकति सबैजनाले हेल्प गर्नुहुँदैछ। हामी चाहिँ यहाँ उभिरहेको छौँ। अलिअलि पाएको फ्लावरलाई यस्तो गर्दैछु म भने। ए माथि गइसकेछ उनीहरू त। ए फाइनल्ली गाडीहरू दाईहरू सबै मिलेर पार लगाउनु भएछ। अब निस्क्यो बल्ल बल्ल। बुद्ध पार्क।
त्यो ग्रेट वाल देख्नुभयो, मिनी ग्रेट वाल त मिनी ग्रेट वाल भयो, त्यो जङ्गलमा सेतो देखेको चाहिँ
हजुर, ए हजुर, अब आएको हो भाइ।
आइपुग्यो।
ए
अब स्पिड बाइक राख्ने ठाउँमा ठ्याक्क अगाडिपट्टि त्यही हो हाम्रो होटल, यहाँनिर तल।
फाइनली। ए यत्तिको हाम्रो जस्तो भाइ चाहिँ हुनै पर्छ।
यत्तिको भए चाहिँ यत्तिको भए चाहिँ
हो,
बिस्तारै भाइ ठ्याक्कै
गाडीलाई माया। ल अब चाहिँ हामी आइपुग्यौँ, सबैजना झोला लिएर निस्कनु हुँदैछ। हाम्रो झोला कहाँ छ त है? ल फाइनल्ली सैलुङ आइपुग्यो। त्यहाँ बुद्ध पार्क रहेछ। अब भने हामी
हजुर।
सैलुङ चाहिँ आइपुग्यौँ। मेरो मात्रै ब्याग गरौँ जस्तो लाग्दैछ। के हो यस्तो यो? के साह्रो कोपी फलेको हो यहाँ? हो हो हो, हामी बस्ने होटल हो यो चाहिँ। अब चाहिँ आइपुग्यो हामी बस्ने होटलमा। चट्ट पारेर सबैजना त्यहाँनिर चट्ट पारेर आइपुग्यो।
चट्ट पारेर अब जाउँ, अब यता जाउँ।
कहाँ हिँड्नु?
मैले त्यो एट्र्याक्सन पोइन्ट चाहिँ हेरेँ। Hello hello, what up?
Hello hello.
खासै चिसो छैन है।
फेरि धेरै चिसो त रहेन रहेछ, त्यस्तो चिसो होला भन्ने ठानेको थिएँ, त्यस्तो त रहेन। यस्तो बेला बाटो खतरा, माथिसम्म जान रहेछ बाटो। त्यहाँनिर टेन्ट लगाएर पनि बस्ने रहेछ मान्छेहरू चाहिँ।
हजुर, हामीलाई फ्रेन्च फ्राइज अनि चिया अनि विथ पदम चालको अचार।
के खाजा बनाइदिएको यो? रिवाज हिजो आएर हामीलाई यस्तो खाजा बनाइदिनु भएको
म आएन स्क्रिनमा बल्ल
आफू पनि सुकेको क्या, सुकेको
आइरहेछ मजाले कदम चालको अचार।
अर्को वाला नि आलु छ कि
यति बनाएको छौँ त्यहाँनिर।
यस्तै छ कि।
त्यो पनि प्लास्टिकै हो, ब्याग भयो नि त।
अब चाहिँ हामी एक ठाउँमा जाने, कुन ठाउँमा जाने हो हामीहरू?
हामी अहिले गुप्तेश्वर गुफा।
ओके, हामी चाहिँ अब गुप्तेश्वर गुफातिर लाग्छौँ। झन्डै कान खायो बाई हाम्रो।
अहिले चाहिँ हामी गुप्तेश्वर गुफा जाँदैछौँ। ए म रिवाज नकर्मी, तपाईँको अहिले लिड गर्ने गाइडहरूको लागि। अनि हामी अहिले जाँदैछौँ गुप्तेश्वर गुफा। अहिलेको लागि गुप्तेश्वर महादेव गुफा चाहिँ यहाँबाट तल झन्डै 20 मिनट हिँड्नुपर्छ हामी। अनि
तिम्रो कि हाम्रो
सबैको हो, म 10 मिनट पुगिहाल्छु, बिस्तारै गएर 20 मिनटमा पुगिहाल्छ, धेरै तल छैन।
दौडिन्छ।
अनि त्यहाँ चाहिँ हाम्रो महादेवको गुफा भइहाल्यो। अनि त्यहाँको विशेषता चाहिँ एउटा पापद्वार भन्ने अर्को एउटा गुफा छ, त्यही मेन गुफामा कनेक्ट हुन्छ। त्यहाँ छिर्न चाहिँ अलिकति अप्ठ्यारो छ क्या। अनि त्यो बाटो त्यो गुफामा छिर्यो भने चाहिँ के भन्छ, पाप कटिन्छ भनेर भनिन्छ।
पाप कटानी।
हजुर, पहिला सुरु हेर्नु पऱ्यो, आफू सकिन्छ भने एकदमै होचो छ होइन, एकदमै होचो छ। हजुर हजुर, महादेवको प्रसाद चाहिँ छैन होइन, त्यहाँ मूर्ति मात्रै छ, त्रिशुल छ होइन, गुफा मात्रै हो, एकदम केही छैन।
मोटो मान्छे अब छिर्छ के
सपोज
छिर्छन् होला, फ्लेक्सिबल, अब हामी कति फ्लेक्सिबल छ त्यसमा भर पर्छ होइन।
रिवाज, सपोज मी।
पहिला उहाँलाई लगाउला नि, अनि त्यसो थाहा हुन्छ को को सक्छ भनेर। ल हस्, अब लागौँ न त, तल गएर हेरौँ ल।
ओके ल लागौँ अब, ल जाउँ,
हिलो बाटो छ, बिस्तारै आउनुहोस् है।
ताली बजाऊ।
बाटो हिलो छ, अलिक बिस्तारै बिस्तारै हिँड्नु ल।
पुनम लडिहाल्यो, के गर्नु, यस्तो छ बाटो, ढुङ्गा पनि दुख्छ नि। ए हामी पनि यहाँ ल डराइ डराइ हिँड्दैछौँ, माथि आउने र आउनु भइहाल्दैछ।
दुखे पनि दुखेन भन्दैछ नि।
Excuse me, excuse me, excuse me.
Yes please, you're excused.
धन्यवाद।
ओ अहिले
यसरी नलड्नु, यसरी नलड्नुहोस्।
हस् हस्।
झोला कसले बोकेको छ?
आन्टीले ओ कालो जङ्गल, तर कस्तो आउँदा रहेछ भिडियोमा चाहिँ अलिक उज्यालो आएको छ नि लाग्छ।
आन्टीहरूले बोक्नु
त्यो के अरे पाँच पोखरी माथि नै यस्तै माथि जान्थ्यो, यस्तै उकालो भिडियो हेरेको थिएँ मैले अस्ति नै।
उकालै छ है भन्छन्। जङ्गलमा त रात परेको यस्तै देख्यो भए है, यस्तो घना बाक्लो जङ्गल रहेछ, तर यो तुवालोहरू परेको भएर चाहिँ टर्च
यहाँ मान्छे एक्लै हिँड्यो भने त अनि त साथ त पुग्दैन नि त।
बालिसकेँ, टर्च बालिसकेँ पर राम्रै आउनुपर्छ।
राम्रो राम्रो निकाल्ने को हो खिच्ने मान्छे?
पानी आयो, ओइ जुगा होला हौ यहाँ त यार नि।
डर लाग्दैन? म त लाग्दैन जस्तो ढुङ्गाले
आमा छोरी कहाँ हिँडेको हात समात्दै यता हेरेर भन्ने।
कहाँ हिँडेको उता?
कालो पानी,
चल
कालो गुफा, कालो गुफा।
हामी चाहिँ यो जङ्गलभित्र भएर चाहिँ पानीको आवाज नभएको, तर पानी चाहिँ परिरहेछ होइन त?
यस म्याम, यस म्याम, पानी परिङ्स, छाता उडिङ्स।
ओडिङ्स ओडिङ्स
ओडिङ्स अनि गोडिङ्स।
सबैले रेनकोट लाउन थाले।
हामीले चाहिँ नो रेनकोट, अन्ली छाता कोट, त्यो पनि सानोवाला छाता।
मलाई ढाल्दैन
आए है गुप्तेश्वर महादेवको
छाता ओढौँ त। यहाँ रहेछ
मन्दिर।
यहीँ बस यिनीहरू भन्दैन।
म पनि दिन त 7 दिन पुगिसक्यो।
बाई।
हर हर महादेव।
शम्भु भक्तले छेकिदिएपछि कसरी हुन्छ?
शम्भु शम्भो भोलेनाथ, जय शिव शङ्कर शम्भो शङ्कर भोलेनाथ।
फोटो खिच्छु ल।
जाउँ न।
भयो अरू कोही लठी सक्दैन हौ, कहाँ लठी
यहाँनिर चाहिँ गुफा रहेछ, गुफामा जाने अरे उहाँहरू, म चाहिँ जाँदिनँ।
अड्किँदैन, मरिगयो, अड्किँदैन, म तानिहाल्छु नि।
हामी सानो छौँ, ठुलो भए त
ल गुफामा जानुहोस् है।
अब हामी जत्रो मान्छे नै अटाएन भने चाहिँ के 6.5 फिटको बोरे अटाउँछ।
तारा पनि आउने।
म नाना आउन्न,
दिदी के छ? खिचिरह।
ठिक खिचिरहेको छ।
हेलो,
गुफामा को को जानु हुँदैछ?
यहाँसम्म सजिलो छ,
शम्भो शम्भो
यो ठाउँमा चाहिँ गाह्रो हो।
शम्भो शम्भो।
शिवाजीले बचाइहाल्नुहुन्छ नि, के को डर छ? उही शिवजी छ।
यत्रो मान्छेमा
यो हो क्या गाह्रो पार्ट चाहिँ।
सक्ने रहेछ नाना।
अलिक अप्ठ्यारै छ, अप्ठ्यारो पनि त्यति छैन तर।
एकदमै कस्तो उमा शिव मन्दिर यस्तो यो गुफै गुफा वरिपरि सबै। यहाँनिर पानी पनि ठ्याक्क पर्यो।
छिर्दिने हो, छिर्दिने हो,
यहाँनिर गुफा, यहाँनिर गुफादेखि छिरेर चाहिँ तल निस्किनुहुन्छ।
फ्ल्यास बालेर छिर्दिने हो, छिर्दिने हो।
ओके ल कम हाम्रो आनन्द भाइ, हजुर ओके हाम्रो आनन्द भाइले चाहिँ अब यहाँनिर जाने अरे।
ल म यो तँलाई पठाउँछु है, तपाईँलाई पठाउँछु। फ्ल्यास एक्स्ट्रा यस्तरी बालेर
सब भक्तालुहरू छिरेर पनि झरिसक्नु भइसक्यो।
ऱ्यान्डम एस गुफामा पानी परेको बेला मजा आउँछ।
ल सबैजना आउनु एकदम।
आउनु, म छिराउँछु, आउनु।
ल ऊ रिवाजसँग जाऊ, रिवाज आनन्द
को छिर्ने?
हजुर भाइ, Welcome
छिर्ने रे।
आनन्द छिर्ने?
sir.
रिवा ए आनन्द जाऊ रिवाजसँग जाऊ।
ल छिरौँ न, छिरौँ ल।
हाम्रो नानी नछिर्नु अरे। नाना तपाईँ छिर्नुभयो?
म त छिरिन कान्छी, हिलो हिलो पनि हुने रहेछ, भरे के गरेर खुट्टा बाङ्गो टिङ्गो टेकियो भने के गर्ने होइन?
ए अँ हो, खुट्टाको प्रब्लम छ।
यो घुँडाबाट अब जोगाउनु पर्यो, भोलि हिँड्नुपर्ने छ कति धेरै।
सबजना पानी परेर बस्यो। ऊ पनि नछिर्ने अरे, अनुसे पनि नछिर्ने।
हामी अड्किनौ क्या भान्जी, हाम्रो साइजको छैन अरे गुफा।
यहाँ छिरेर आइसक्नु भइसक्यो अरे। अब यस्तो ल जाउँ जाउँ जाउँ, गयो ओइ सबै गयो, हामी मात्रै लास्ट।
जाउँ जाउँ जाउँ।
गुप्तेश्वर महादेव कि जय। ल हाम्रो यो भाइ आउनु हुँदैछ है। अब खोला भर नै आएछ जस्तै छ हौ। यस्तो छ पानी परेर हैरान भयो मन्दिर गएर आउँदा त। सबैजना आउनु हुँदैछ, हेर्दा त्यहाँ छ, अन्त टाढो छैन।